आज हामी यस्तो ठाउँमा आएछु कि सबै नेपालीहरूलाई जो हङकङमा लाहुरेहरू थियो नि, यस्तो यादगार ठाउँ हो। कति नेपाली बाबु नानीहरू, अङ्कल अन्टी, मामा माइजू, दाई भाउजूहरूको यादगार ठाउँ हो कि। हामी आइसक्यो। कहाँ केटा? Sekong barrack army camp, Sekong army ब्याकमा आइसक्यो। यहाँ थुप्रै नेपालीहरूको सम्झना छ कि यहाँ कति बाबु नानीहरू यहाँ हुर्कियो। अब भित्र जान पाउँदैन, जुम गरेर खिच्दैछु बाहिरबाट। फुल पनि सजाएर राखेर छ सेकङ ब्यारेक जस्तो। नो क्लाइम्ब जिम हलै रहेछ यार, सबै फलाम फलामको। जमाना यहाँ फुटबल खेल्थ्यो, अनि यहाँ गनसन बोकेर हिँड्ने ठाउँ नै हो हामी जमानामा है, होइन केटा? जमानामा हामी गनसन बोकेर दौडिने ठाउँ चाहिँ आइपुग्यो। जे पनि यादगार आउँछ। अब बुढेसकाल पनि भयो, याद नै आउँदो रहेछ त्यो हेर्न आएको होइन।
पहचान ही तो बनानी है ना साहब।
वाट्सअप ब्युटिफुल पिपल, सबैलाई नमस्ते। आज हामी यस्तो ठाउँमा आएछु कि सबै नेपालीहरूलाई जो हङकङमा लाहुरेहरू थियो नि, यस्तो यादगार ठाउँ हो। कति नेपाली बाबु नानीहरू, अङ्कल अन्टी, मामा माइजू, दाई भाउजूहरूको यादगार ठाउँ हो कि। हामी आइसक्यो। कहाँ केटा? Sekong barrack army camp, Sekong army ब्याकमा आइसक्यो। यहाँ थुप्रै नेपालीहरूको सम्झना छ कि यहाँ कति बाबु नानीहरू यहाँ हुर्कियो, कति यहाँ लडाइँ खेल्यो होइन। हामी पनि यहाँ के अरे त नि जन्मेको होइन, हामी यतै जन्मेको हो भनौँ अब कुरो। हामी यहाँ परेड खेलेको ठाउँ हो यो, हामी हुर्किएको जन्मेको ठाउँलाई हेर्नुहोस् है टस। ल यस्तो छ अहिले। ल सो ब्यारेकमा छिर्यो, तर ब्यारेकभित्र भिडियो खिच्न दिँदैन, जतिसम्म दिन्छ त्यति खिच्न पर्यो। नेपालीहरूको यादगार भएको ठाउँ आर्मी ब्यारेक। ल नोटिस हेर्नु यहाँ यस्तो छ है। ल यादगार ठाउँ यही हो, नेपालीहरू जन्मेको हुर्केको खेलेको ठाउँ। इन्डोहरू धेरै छ नेपाली भन्दा यहाँ फेरि। यो सिमलको फुल, ल हेर्नुहोस्, आम्बो सिमलको रुख हेर्नुहोस् त यहाँ। ल हेर्नुहोस् यो ब्यारेक भयो। ल हेर्नुहोस् यस्तो छ अहिले, खाली छ है यो ब्यारेकहरू, यता रिपेयर हुँदैछ। हेरौँ अब कतिसम्म भिडियो खिच्न पाउँछ, खिचौँ ल। यो सिमलको फुल, आम्बो बाजेले यहाँ फेरि पेन्टिङ हान्दैछ त यार। ल आम्बो पाँचमा फोटो खिच्छ त। के हो, I love you रे, I love you ल, I love you भन्नुहोस् है त केटीहरू।
Okay.
फुल यो भन्छ अरे, के भन्छ यो सिमलको फुल। ल हेर्नुहोस् यस्तो जस हाम्रो युके हुने दाइ भाउजूहरूलाई याद हुन्छ यो ठाउँ चाहिँ, किनभने जति हङकङको लाहुरेहरू थियो नि पहिला ब्रिटिस लाहुरेहरू, उनीहरूको यादगार ठाउँ हो यो। अहिले यस्तो भाइरल भएछ कि अहिले यो ठाउँ भाइरल भएको ठाउँ चाहिँ यो सिमल फुल झरेर क्या। ल हेर्नुहोस् यस्तो छ है। यो सबै अब भित्र जान पाउँदैन हामी, यो बाहिरबाट खिच्ने हो ब्यारेकको। ल कसैले यहाँ पढ्दैछ भने कसैले मेकअप गर्दैछ। ल र जतिसम्म जान पाउँछ त्यतिसम्म गएर भिडियो खिच्छु, तर त्यो हेरौँ, हेर्दै जाउँ। अब भित्र त छिर्न दिन्न। ए ल हेर्नुहोस् है यस्तो चाहिँ अहिले सब चाइना। पहिला ब्रिटिसको झन्डा हुन्थ्यो भने अहिले रातो झन्डा छ, तारा भएको। ल हेर्नुहोस् यस्तो छ है। आम्बो या यो फुलको लागि यो भाइरल भएको ठाउँ चाहिँ यो फुल सिमलको फुल भन्छ हामीले है, हामीले सिमलको फुल भन्थ्यो, यो फुलको सिमलको फुल। ल यादगार ठाउँ, नेपालीहरूको यादगार ठाउँमा त्यहाँ खेल्ने ठाउँ पनि बनाएको रहेछ। ल हेर्नुहोस् त, कुनै बेलामा ब्रिटिसको झन्डा हुन्थ्यो यहाँ, अहिले रातो झन्डा, रातो चन्द्र सूर्य भने रातो तारा छ, 1 2 3 5वटा तारा छ रातो। ल तुरुनीहरूले यहाँ फेरि
Udah? Udah dipecat Diro?
okay Go. ल हेर्नुहोस् यहाँ नेपालीहरूको यादगार ठाउँमा इन्डोर फेरि मात्रै छ, गोरेहरू देख्दैन यार। कता गयो हाम्रो ब्रिटिसको छोराहरू? ब्रिटिसको लाउरेको छोराहरू पनि टन्नै छ नि त, सबै फेरि इन्डो मात्रै देख्छ। यहाँ त बाबु नानीहरू खेलेको ठाउँहरू, घरहरू, क्वार्टरहरू, ल हेर्नुहोस् यो जुम भएछ है, क्वार्टरहरू यहाँ छ, सबै विदेशी मात्रै छ यहाँ। जो यहाँ पानको पात भएछ फेरि, जो जन्मेको हो, जो हुर्केको हो, जो जन्मेको हो, उनीहरू सबै युके छ, कता कता छ होइन, कोही सिङ्गापुर छ, हङकङमै छ कोही। यहाँ चाहिँ विदेशी मात्रै धेरै भयो होला, फेरि इन्डो मात्रै। त्यसो हेर्न पाउँदो रहेछ। हेर्दै जाउँ, यो बच्चाहरू खेल्ने ठाउँ, आर्मी ब्यारेक, हेर्दै जाउँ जे होस्। एम्बो, what is this? हिल्याङ हिलोक रे 2026। दामी। ल यस्तो छ तालमल। सिमाल कम्ती पनि धेरै रहेछ। सिमालको बच्चा यहाँ ट्रेनिङ गर्ने ठाउँ यहाँ छ है फेरि। ल हेर्नुहोस् के, ल हेर्नुहोस् यहाँ जमाना हामी यहाँ ट्रेनिङ गर्थ्यौँ है, एक्सर्साइज गर्थ्यौँ, त्यो दुलोभित्र छिर्थ्यो होइन। हामी जमाना यहाँ फुटबल खेल्थ्यो, अनि यहाँ गनसन बोकेर हिँड्ने ठाउँ नै हो हामी जमाना है, होइन केटा? जमानामा हामी गनसन बोकेर दौडिने ठाउँ चाहिँ आइपुग्यो। जे पनि यादगार आउँछ। अब बुढेसकाल पनि भयो, याद नै आउँदो रहेछ त्यो हेर्न आएको होइन। जमाना हामी गन बोकेर यो माथिबाट यस्तो छ यस्तो गर्थ्यो कि यहाँबाट यस्तो गोली हाल्थ्यो जमानामा। यो भयो त्यो भयो, यादगार ठाउँ छ जमानामा हाम्रो। अनि हामी गन लिएर यो माथि यसरी दौडिन्थ्यो। ल गन लिएर हामी यसरी दौडिन्थ्यो, टक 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 do हान्थ्यो यसरी। यस्तो यादगार ठाउँहरू छ हाम्रो। आम्बो उता पिङ छ, उता सिमलको रुखहरू यस्तो छ। त हामी हेर्दै जाउँ अब कतिसम्म जान पाइन्छ, कतिसम्म हेर्न पाइन्छ हेर्दै जाउँ, किनकि अहिले चाइनाले हेरेर अहिले छिर्न दिँदैन। यो चाहिँ यो सिमलको फुल हेर्नलाई आउन पाउने त पाउँदैन। यस्तो छ यहाँ। ल त्यही हो यसको भाइरल ठाउँ। अम्बो घामले पो पोल्यो अहिले त। थियो हामी अलिक छोपेर राखेको छ, यहाँ टायर छ कि यो भित्र। यहाँ जस्तो त्यस्तो छिर्ने हो नि त यहाँबाट। त अब यहाँ जस्तो तारबाट यस्तो छिर्ने नि त, सर यसरी छिर्ने हो कि यो भित्र। ल छिर्दा मैले सेतो कपडा नलाएर छिर्दा यहाँ त सकिन्छ, यो ठुलो छ कि। यो चाहिँ यस्तो छिर्ने हो कि यो भित्र, घटा घटा गरेर ट्रेनिङ गर्ने हो। उभियो भने तारले घोच्छ, यस्तो ठाउँ छ कि यो। ए छिर्न मोटरदार लाउरे भयो भन्छ, जमाना लाउरे भनेको होइन, छिर्नु यसरी। ए उता सानो छ, यो त ठुलो छ नि। अहिले सेतो कपडा लगाएर नत्र म छिरिदिन्थेँ। यो फुटबल ग्राउन्ड छ यहाँ। ल लाइफ हान्दैछ एउटाले ब्यारेकभित्र। यता जान पाउँछ पाउँदैन हेरौँ के गर्छ तुरुनीहरूले, पाउँदो रहेछ त जानु। 18A, 18A यो क्वार्टर 18A parking system किन दिन्न, के त लेखेको छैन। ल यो चाहिँ क्वार्टर भयो, यो चाहिँ पार्किङ। हेरौँ अब त्यो त 17A रहेछ। त्यो पार्किङ पिपलको पातहरू झरिरहेछ। लाउरेहरू आयो, उता लाउरेहरू आयो। ल यस्तो छ है ब्यारेकहरू। ओ आर्मीहरू छ, चाइनाको आर्मीहरू। हेर्नुहोस् यो घरहरू यस्तो भइसक्यो है। भर्खरै चाइना आर्मीहरू भित्र छिरे यो घर यहाँ अझै बस्दो रहेछ। यो चाहिँ पार्किङ भयो के अरे होइन। यो 17A, त्यस मामाहरूलाई अङ्कलहरूलाई याद हुन्छ। 17A यहाँ छ है मामाहरू, दाईहरू, भाउजूहरू। यो क्या, यो के, यहाँ चाहिँ के छ, पानीको ढल। अहिले चाहिँ यहाँ मान्छे बस्दो रहेछ। भर्खरै 4जना चाइनिज आर्मीहरू छिर्यो के अरे होइन। यस्तो रहेछ कुरो। 17मा चाहिँ मान्छे बस्दो रहेछ भने सबैमा अलिअलि होला सायद। ल यहाँ चाहिँ मामाहरू बस्दैछ, ढोका खुल्लै छ। अनि यहाँ चाहिँ बसेछ। ल हेरौँ अब कता कता यसो एक राउन्ड घुमौँ न। खालि मान्छे बसेर नजाउँ, अहिले कराउँछ। सिसा फासा सिसा सा गर्छ फेरि।
त्यो माथि भनेको
कहाँ यसरी जाने हो नि। ल यस्तो रहेछ।
फुलै फुल भएर यहाँनिर बसेर फोटो खिच्नु पऱ्यो, दामी आउँछ।
ल एक राउन्ड, यो त गेट रहेछ नि त, मेन गेट। ल फुलै फुलमा अचम्मको कुरो, यहाँ पानको पात बनाएको छ क्या हो। ल यहाँ पानको पात रहेछ, तेरो बुढीको नाम लेखेन। अम्बो दामी रहेछ पानको पात। खोइ के के लेखेको आएस ल पानको पात। यिनीहरू यस्तो ठाउँमा आएर गीत बजाउँछ फेरि। क्वार्टर नम्बर 16, 16। हामी त अघि ऊ माथिबाट छिरेको नि त होइन। ल यता सब रिपेयर गर्दैछ अरू ठाउँहरू फेरि बाह्र छ। 16A है यो फेरि सब ब्लक ए 16A 16A parking. यस्तो छ ब्याक 16A को ब्यारेक। मेन गेट चाहिँ यहाँ रहेछ। हामी चाहिँ अघि अर्को माथिबाट छिर्यो। यस्तो छ यो ब्यारेक। यो चाहिँ अफिस के हो, टोयलेट रहेछ क्या त। छिर्ने बाटो रहेछ त, काम गर्नेहरूलाई, काम गर्नेहरूलाई जाने बाटो रहेछ नि त्यो त। ल मेन गेट चाहिँ यहाँ रहेछ के अरे। हामी चाहिँ माथिबाट छिर्यो है। हेर्नुहोस् त यस्तोमा बरु है गोर्खेहरूलाई बस्न दियो भने त भइहाल्यो त यार। गोर्खेहरूलाई बस्न त राज हुन्थ्यो होला हौ, एसीको दुलै यता सिसा फुटेर रहेछ। गोर्खेहरूलाई बस्न दियो भने त के अरे दसैँ तिहारमा त हरि रमाइलो हुन्थ्यो नि, पहिला पहिला काम थिएन हुन्थ्यो जमानामा, त्यस्तै हुन्थ्यो। गोर्खेहरूलाई बस्न त हल्ला गरेर झगडा गरेर रमाइलो हुन्थ्यो होला नि फेरि। गोर्खेहरूको त बानी नराम्रो। यता छ एउटा नम्बर एक। सम्झना बिर्सना। ल यता माथि जाने अब हामी। लिचीको रुख रहेछ नि यहाँ यार। त्यो उताको चाहिँ मिडल सेक्स रोड चाहिँ अघि हामी गएको, मिडल सेक्स रोड। अब हामी माथि जाँदैछौँ।
ल यहाँ चाहिँ मिलिट्री क्लोज एरिया नो, जान नपाउनु रहेछ है। यहाँ जान्न नआएपछि ढोका थुनिदिनु न हो होइन। अनि गइयो भने त पछि हट्यो अन्त स्या फुसी सुसु गरेर गोली दाप्यो भनेर रम्यो। हुन्छ अस्ति नै हामी उता तामियाङ जाँदा ससा फुसु ससा फुसु भन्छ, के हो के भन्यो के भन्यो अनि बुझ्दैन। यता पनि जान पाउँदैन होला सायद। यहाँ माथि यस्तो झरौँ न। तामियाङ गएको त ससा फुसी ससा ससा गरेको सबै पारी हो सबैले क्या। त्यही यहाँ पनि जान पाउँदैन। 44A जस्तो चाहिँ ब्यारेक, यो नम्बर 44। ल यहाँ जान पाउँदैन है।
फोटो राम्रो
ल यो सिमलको रुख। ल हामी यो माथिबाट झरेको, यहाँ भित्र जान नपाउँदो रहेछ है। हामी तल झऱ्यो, अब एक राउन्ड गरेर जाने हो। यता हेरौँ, यता जान पाउँछ कि पाउँदैन। हामी आर्मी ब्यारेक्स जानुहोस्। चाइनाले ल्याएपछि चारैतिर सिसिटिभी हुन्छ। काम बिगारे के गयो, काम बिगारी गयो होला। हेर्नुहोस् चाइना भन्ने यस्तो हो कि चाइनामा जानुपर्छ झन् बाटैभरि सिसिटिभी हुन्छ क्या। जे गर्छ चाइनाले गर्छ, राम्रो नि गर्छ नराम्रो नि गर्छ। अम्बो यो रुख हेर्नु न, यहाँ बसेर ए यहाँ माथि जान, तर भिडियो खिचिदिन्छु फोटो। उता बस्न टोक्यो के गरेछ मार्दार, त्यो बोलिरहेको त भिडियो कि फोटो खिचिरहेको छ। कस्तो कस्तो मान्छेहरू हुन्छ, अनौठो अनौठो मान्छेहरू। म भिडियो खिचिरहेको छु, मेरो फोटो खिचिदिरहेको रहेछ पछाडिबाट। त्यसले भिडियो खिच्यो होला, अहिले पठाउँछ। अब फेरि कस्तो हो नि, क्यामेराबाट खिचेको भिडियो क्वालिटी अर्कै आउँछ, मोबाइलबाट खिचेको अर्कै आउँछ कि। तर मलाई चाहिँ मोबाइलबाट खिच्न मन लाग्दैन त्यति। यहाँ ब्यारेक, यो पनि ब्यारेक हो, जुम गऱ्यो है। ल यिनीहरूको ब्यारेक यस्तो छ। अघि यहाँ ड्रागन नाच्दै थियो, यस्तो गर्मी भयो अहिले त यार। अघि नै हामी त्यहीँबाट फेरि यतै आइपुगेछ, अब तल जाने हो। ए औल्याङा यो चाहिँ बास्केटबल कोर्ट हो। हामी नि फुल उडाउनु पऱ्यो ल केटो। बाटैभरि फुल, यस्तै बाटैभरि फुलै फुल रहेछ। आम्बो दामी। ल
नजिकै
यो ब्यारेकमा चाहिँ मान्छे छ है, आर्मीहरू छ। यहाँ ट्रेनिङ गर्ने ठाउँ हेर्नु न, आम्बो जिम होला रहेछ सानोतिनो त,
यस्तो यस्तो यस्तो
खचाक खचाक हुन्छ त। एकै थुप्रै रहेछ। अनि यो माथि जिम होला रहेछ यार, सबै फलाम फलामको। यता माथि छ ऊ डोरीमा झुम्टिने।
दिन्छ होला माथि ढोका, नत्र जाने दिन जानु।
ल माथि दाइमोसन डाँडा हेर्नुहोस् त, कुहिरो लगाएर कस्तो भएको छ। ल यहाँ नाचिरहेको छ कोही, कोही नाचेछ भने कोही रमाइरहेछ। ल ल हेर्नुहोस् माथि सिमलको रुखै रुख यहाँ आउँदै सिमलको रुख।
ल अब हामी फर्क्यो साथीहरू।
Kayo man! Hala! Coba aja potret kita besok.
ल सन्डे नि काम गरिरहेको छ क्या, लाउरेहरूले काम गरेर होला नि।
Cherry blossom siguro, di ko alam. Kapok ko.
ल हेर्नुहोस् फोटो खिच्नेको भइछ।
Naman.
ल यो चाहिँ 10 नम्बर है क्वार्टर, यहाँ चाहिँ छिर्न पाउँदैन, गेट लाग्छ हौ। ल तल जाउँ अब हामी हिँड्दै तल जाने हो। यहाँबाट एक स्टेसन त हो नि, लास्ट स्टेसन। पहिला हामी फुटबल खेल्न आउँथ्यो नि यता।
यो त हिँड्नुमै जान्छ नि।
कुन कति नम्बर यो?
यो 51 नै।
यो चाहिँ क्वार्टर है। अब भित्र जान पाउँदैन, जुम गरेर खिच्दैछु बाहिरबाट। ल यहाँ चाहिँ ब्यारेक फुल पनि सजाएर राखेर चाहिँ सेकाउनु ब्यारेक जस्तो। नो क्लाइम्बिङ रे। ल हेर्नुहोस् है, उता गाडी पार्किङ छ। साइकल हरिबन्दा छ यहाँ पनि यस्तो सिमलको बुझु धेरै रहेछ कि। त्यहाँदेखि यता पनि रहेछ बर पिपल रहेछ। पहिला गोर्खेल रोपे क्या, बर पिपलै बर पिपल छ त। हो हुन नि सक्छ नि। ऊ जुन छ धुपी। ल यस्तो चाहिँ क्वार्टर। ल यहाँ छिर्न नपाउँदो रहेछ यता, ब्यारेक हो नि त। यहाँ त मान्छे रहेछ क्या अझै। सिएक्स। ल साथीहरू आज ब्यारेकको भ्लग यति हो, अरू ठाउँमा चाहिँ छिर्न नपाउँदो रहेछ। अब चाहिँ हामी फर्किँदै हो इङ्ल्यान्डबाट गएर। ऊ सुनान जाने गाडी आयो त यार, सुनान जाने गाडी आयो। ल ऊ त्यहाँ जमानामा हामी चाहिँ ऊ त्यहाँ फुटबल खेल्न आउँथ्यो कि, भालेबाजी खेल्न आउँथ्यो नि त प्यानलमा काम गर्दाखेरि 97 99तिर। ल आज घुम्यो है, यति भन्दा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। See you guys, bye bye.
Keep watching his vlog also.
अर्को बिग फ्यान।
उहाँको च्यानल पनि हेरिदिनु होला।